धन ठुलो कि धन बिनाको मन।
मम्मीले अब फिल्म छोराको लागि आउँदा सुरुमा मम्मीको चाहिँ कस्तो थियो एक्सप्रेसन? सुरुमा के भन्नुभएको थियो?
सुरुमा त मामु सुरुमा डराएछ होइन। अनि त्यसपछि के के चाहिँ गरौँ भनेर एकछिन 5-6 दिन सोचिसो। अनि मलाई पनि भयो भने फिल्म खेल्ने भनेर, हजुर चान्समा त डान्स हान्नुपर्छ नि भनेर होइन। अनि त्यसपछि आयो।
भनेपछि चान्समा डान्स हान्न धरानबाट काठमाडौँ आइदियो हो?
हजुर।
धरान कतिको मिस भइरहेछ?
धेरै।
धेरै भइरहेछ। सो फिल्म छोडेर मम्मीसँगै धरानमै जाम जस्तो भएको छ कि छैन?
अह, छैन।
छैन?
हजुर।
ओके, सो भिडियोहरू मम्मीसँग बनाएको भिडियोहरू कतिको मिस भइरहेछ?
धेरै धेरै।
एकदम चकचक पनि गर्नुहुन्छ, एकदम फन्नीवाला नि बनाउनुहुन्छ, त्यो तपाईँहरूले स्क्रिप्टेड हुन्छ होला। मम्मीले त्यो भिडियो बनाउने बेलामा तपाईँले कहिले कहिले नमानेर कतिको गाली गर्ने त्यो भएको छ?
है, धेरै।
कति कुटाइ खाइन्छ, कति गाली खाइन्छ मम्मीबाट टेक धेरै लिँदाखेरि?
कुटाइ त कहिले काहीँ खाइन्छ। कामहरू हल्का बिगार्दाखेरि एक्टिङ चाहिँ उतो भयो भने कराउनुहुन्छ, यस्तो भएन भनेर मजाले।
गाली गर्नुहुन्छ। बाबाले धेरै गाली गर्नुहुन्छ कि मम्मीले?
मामु।
मम्मीले गर्नुहुन्छ?
हजुर।
सो भिडियोमा एउटा भिडियो बनाउँदाखेरि धेरै टाइमसम्म टेक लिएको, कति टाइमसम्म टेक लिनुपर्छ तपाईँहरू?
ओभरै धेरै भनेको 40 जति होइन।
40 टाइमसम्म टेक लिएर बल्ल टिकटकमा पोस्ट।
ओभर उतो भिडियो लामो छ भने, नभए छोटो छ भने 3-4 टेकमा हुन्छ।
3-4 टेकमा सकिन्छ। भनेपछि त्यस्तोमा गाली खानु पर्दैन।
हजुर, पर्दैन।
मम्मीले बिगार्दा चाहिँ गाली गर्ने गरिरहेको छ कि छैन? मम्मीले पनि कहिलेकाहीँ बिगार्नुहुन्छ होला।
अह, मामुले बिगार्दाखेरि मामुले केही पनि भन्छिनँ, ओ सेट भन्छु।
ओके, मा जस्तो बन्न मन छ?
अक्षय कुमार।
अक्षय कुमार जस्तो किन?
मेरो फेभरेट हिरो नि त, म सानो हुँदाखेरि हेर्ने।
अक्षय कुमारको केही डायलगहरू याद छ? के मनपर्छ अक्षय कुमारको?
अक्षय कुमारको बोल्ने तरिका अनि जिउहरू।
जिउहरू मनपर्छ। केही डायलगहरू याद छ?
डायलगहरू त छैन।
छैन? ओके,
कुनै क्यारिकेचर।
तपाईँलाई चाहिँ अनमोल केसीको केही डायलगहरू थाहा छ?
अनमोल केसीको डाइलग त याद छैन, तर उहाँको फेस एक्सप्रेसन अनि खेल्ने कन्फिडेन्ट लेभल हुनु चाहिँ मलाई एकदम राम्रो लाग्छ।
सो सबैलाई
Thank you, धन्यवाद।
Thank you, धन्यवाद, धन्यवाद।
ओके, यता त पपुलर फेस नै रहेको छ होइन, अब धेरैजनाले मन पराउनु भएको छ होइन, अब फिल्ममा पनि डेब्यू गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एक्साइटेड। हजुर, एक्साइटेड पनि छु, हल्का फुल्का मन अलिक चिसो चिसो हुन्छ, डर डर लाग्छ।
कतिको डर लागेको छ?
ठिक ठिकै।
यता कतिको डर लागेको छ?
मलाई ठिक ठिकै छ, धेरै पनि लागेको छैन। अब कन्फिडेन्स लेभल बढाउँछु अनि अगाडि बढ्छु। इच्छा छ कि अब राम्रै गर्न सक्छु भनेर।
ओके, तपाईँलाई कतिको डर छ?
मलाई डर त धेरै छैन, जस्ट नर्भस हुन्छ कि म त्यो डायलगहरू बोल्ने बेला अनि त्यो सिनहरू भन्ने बेला काइन्ड अफ नर्भस हुन्छु। अनि त्यो अरू त सबै ठिकै हुन्छ। अरू त्यो फिल्म त्यो डायलग पनि राम्रै छ, त्यो काहीँ मिस्टेक पनि हुँदैन, मेरो सम्झिरहेको हुन्छ।
ओके, झोला छोडिएकै देखेको छैन म अघिदेखि, के छ यो झोलामा?
यहाँ मैले त्यो मोबाइल बोकेको छु क्या, त्यो मम्मीले फोन गरेर भन्नुभएको थियो आउनु।
मायाको चिन्ह।
ओ मम्मीले। सो मम्मीको कुरा गर्दा आमा छोरा नै फेमस हुनुहुन्छ। मम्मीले अब फिल्म छोराको लागि आउँदा सुरुमा मम्मीको चाहिँ कस्तो थियो एक्सप्रेसन? सुरुमा के भन्नुभएको थियो?
सुरुमा त मामु सुरुमा डराएछ होइन। अनि त्यसपछि के के चाहिँ गरौँ भनेर एकछिन 5-6 दिन सोचिसो। अनि मलाई पनि भयो भने फिल्म खेल्ने भनेर, हजुर चान्समा त डान्स हान्नुपर्छ नि भनेर होइन। अनि त्यसपछि आयो।
भनेपछि चान्समा डान्स हान्न धरानबाट काठमाडौँ आइदियो हो?
हजुर।
धरान कतिको मिस भइरहेछ?
धेरै।
धेरै भइरहेछ।
हजुर।
सो फिल्म छोडेर मम्मीसँगै धरानमै जाम जस्तो भएको छ कि छैन?
अह, छैन।
छैन?
हजुर।
ओके, सो भिडियोहरू मम्मीसँग बनाएको भिडियोहरू कतिको मिस भइरहेछ?
धेरै धेरै।
एकदम चकचक पनि गर्नुहुन्छ, एकदम फन्नीवाला नि बनाउनुहुन्छ, त्यो तपाईँहरूले स्क्रिप्टेड हुन्छ होला।
हजुर।
मम्मीले त्यो भिडियो बनाउने बेलामा तपाईँले कहिले कहिले नमानेर कतिको गाली गर्ने त्यो भएको छ?
है, धेरै।
कति कुटाइ खाइन्छ, कति गाली खाइन्छ मम्मीबाट टेक धेरै लिँदाखेरि?
कुटाइ त कहिले काहीँ खाइन्छ। कामहरू हल्का बिगार्दाखेरि एक्टिङ चाहिँ उतो भयो भने कराउनुहुन्छ, यस्तो भएन भनेर मजाले।
गाली गर्नुहुन्छ। बाबाले धेरै गाली गर्नुहुन्छ कि मम्मीले?
मामु।
मम्मीले गर्नुहुन्छ?
हजुर।
सो भिडियोमा एउटा भिडियो बनाउँदाखेरि धेरै टाइमसम्म टेक लिएको, कति टाइमसम्म टेक लिनुपर्छ तपाईँहरू?
ओभरै धेरै भनेको 40 जति होइन।
40 टाइमसम्म टेक लिएर बल्ल टिकटकमा पोस्ट।
ओभर उतो भिडियो लामो छ भने, नभए छोटो छ भने 3-4 टेकमा हुन्छ।
3-4 टेकमा सकिन्छ। भनेपछि त्यस्तोमा गाली खानु पर्दैन।
हजुर, पर्दैन।
मम्मीले बिगार्दा चाहिँ गाली गर्ने गरिरहेको छ कि छैन? मम्मीले पनि कहिलेकाहीँ बिगार्नुहुन्छ होला।
अह, मामुले गर्दाखेरि मामुले केही पनि भन्छिनँ, ओ सेट भन्छु।
ओके, मामुहरूको गाली कतिको खाने गरिन्छ?
गरिन्छ धेरै जस्तो, तर अब अहिले आएर चाहिँ खाने गरिएको छैन। अब फिल्म खेल्नको लागि भनेर मम्मीले पनि साथ सपोर्ट त दिनुभएको छ। अब मेरो चाहना चाहिँ हिरो बन्ने छ।
ओ नाइस, को हिरो जस्तो बन्न मन छ तपाईँलाई?
अनमोल केसी।
अनमोल केसी जस्तो किन?
किन मलाई बच्चादेखि नै रहर थियो कि सबै दर्शकहरूको अगाडि गएर मञ्चमा एउटा आफूले गरेका कठिनाइ भोगेकाहरू सुनाउन, आफूले के के गरेको छ भन्नलाई मलाई त्यस्तो धेरै इच्छा लाग्थ्यो।
लाग्थ्यो। अनमोल केसी भनेपछि लास्टै मनपर्ने हो?
हो, एकदम।
हिरोइनमा चाहिँ कोसँग को मनपर्छ तपाईँलाई भनौँ न?
हिरोइनमा त अहिले मलाई मिता म्यामै मनपर्नुहुन्छ। हिरोमा त अनमोल केसी हो।
ठुलो भएर के बन्न मन छ?
म ठुलो भएर त्यो मम्मी बाबाको चाहनाले जे भन्नुहुन्छ म त्यही भन्न चाहन्छु।
ज्ञानी छोरा हो भनेपछि कहिले गाली पनि खाइँदैन, पिटाइ पनि खाइँदैन?
धेरै त खाँदिनँ, जस्ट थोरै थोरै।
थोरै थोरै। भनेपछि मम्मी बाबाले हिरो बन भने हिरो, टिचर बन भने टिचर हो?
त्यो सक्ने कुरा गर्छु कि म, त्यो भन्नुभयो भने गर्ने, त्यो म सक्छु भने गर्ने, नसक्ने कुरा चाहिँ नगर्ने गर्छु कि म।
नगर्ने गर्नुहुन्छ, हेरी हेरी हो?
हजुर।
ओके, सो अशोक दर्जीको गीत कतिको सुन्दै आउनु भएको थियो, कस्तो लाग्छ तपाईँलाई?
मलाई उहाँको गीत चाहिँ धेरै राम्रो लाग्छ। म पहिलादेखि नै सुन्दै आएको छु उहाँको तिन चारवटा त्यो मन बिनाको धन गीत, दुईवटा तिनवटा फङ्सन त धेरै सुन्दै आएको छु म।
ओके, सो तपाईँलाई चाहिँ ठुलो भएर के हुने मन छ?
British army.
British army. अनि कलाकारितामा कस्तो मन पराउँदै हुनुहुन्छ, अनि तपाईँले त दर्शकलाई धोका दिएको भयो नि त।
होइन, एकताल ट्राई गर्छु, भोलि पर्सि गएर भएन भने
भएन भने अप्सनको रूपमा हो कलाकारिता?
होइन।
ल ठिक छ, ब्रिटिसमा तपाईँ रिजेक्ट भएर कलाकार बन्नुभयो भने को जस्तो बन्न मन छ, को हिरो जस्तो बन्न मन छ?
अक्षय कुमार।
अक्षय कुमार जस्तो किन?
मेरो फेभरेट हिरो नि त, म सानो हुँदाखेरि।
अक्षय कुमारको केही डायलगहरू याद छ? के मनपर्छ अक्षय कुमारको?
अक्षय कुमारको बोल्ने तरिका अनि जिउहरू।
जिउहरू मनपर्छ। केही डायलगहरू याद छ?
डायलगहरू त छैन।
छैन? ओके,
कुनै क्यारिकेचर।
तपाईँलाई चाहिँ अनमोल केसीको केही डायलगहरू थाहा छ?
अनमोल केसीको डाइलग त याद छैन, तर उहाँको फेस एक्सप्रेसन अनि खेल्ने कन्फिडेन्ट लेभल हुने चाहिँ मलाई एकदम राम्रो लाग्छ।
सो अशोक दर्जीको गीतहरू केही याद छ भने अहिले तिनजनाले गुनगुनाउन मिल्छ?
हजुर।
म काउन्ट गरौँ?
हजुर।
3, 2 and 1, come on.
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई नियाल्ने त आकाश बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Okay, thank you so much for your time. Thank you, all the best. अनि राम्रो मुभी गर्नु होला तिनैजनालाई ल।
हस्।